Taking his team into the.
April 12मा ओमानमा एसीसी प्रिमियर कप सुरु हुँदा सबैले नेपालका लागि यूएई र ओमान चुनौती हुन सक्ने अनुमान गरेका थिए। नभन्दै समूह चरणमा अविजित नेपाल सेमिफाइनलमा यूएई विरुद्ध 6 विकेटको हार बेहोर्न बाध्य भयो। यो पराजयले समग्रमा दोस्रो र पहिलो पटक टी-20 एसिया कप खेल्ने नेपालको सपना अधुरै रह्यो। यूएईले भने नेपालमाथि बदला लिन सफल भयो। एक दिवसीय प्रिमियर कप र विश्वकप छनौटमा यूएई नेपालसँग पराजित हुँदै एक दिवसीय एसिया कप र टी-20 आई विश्वकपबाट वञ्चित भएको थियो। यो खेलमा टस हारेर ब्याटिङ गरेको नेपालले निकै खराब प्रदर्शन गर्यो। प्रतियोगिताभर पावर प्लेमा खास प्रदर्शन गर्न नसकेको नेपालले सेमिफाइनलमा त झन् मिडल ओभरमा पनि खराब ब्याटिङ गर्यो। निरन्तर विकेट गुमाउँदा अन्तिम ओभरमा क्रिजमा बलरहरू मात्रै बाँकी थिए। 20 ओभरमा जेनतेन 9 विकेट गुमाएर 119 रन बनाए पनि त्यो यूएईलाई रोक्न पर्याप्त थिएन। जवाफमा यूएईले 16 बल बाँकी रहँदै 4 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। यो खेलमा नेपालको हारको मुख्य कारण खराब ब्याटिङ नै हो। नेपाल र यूएई एसोसिएट मध्ये एक अर्काका कट्टर प्रतिद्वन्द्वी हुन्। 2 वर्ष अघि यसै मैदानमा यूएईसँगै पराजित हुँदै नेपालले विश्वकप गुमाएको थियो। त्यसपछि नेपालले घरेलु मैदानमा त्यसको बदला लिँदै एक दिवसीय एसिया कप र टी-20 विश्वकपमा स्थान बनाउन सफल भयो। नेपालले हालसम्म एकपटक मात्र एसिया कप खेलेको छ। सन् 2023मा पाकिस्तान र श्रीलङ्कामा सम्पन्न 13औं संस्करणको एसिया कप एक दिवसीय ढाँचामा खेलिएको थियो। यूएईले भने सन् 2004, 2008 र 2016मा एसिया कप खेलिसकेको छ। ऊ चौथो पटक प्रतियोगितामा छनौट हुन एक जित मात्रै टाढा छ। लगातार दोस्रो पटक एसिया कप खेल्ने नेपालको लक्ष्य पुरा नभए पनि नेपाल तेस्रो स्थानको प्लेअफ जित्दै इमर्जिङ टिम्स एसिया कप भने पक्कै खेल्नेछ। त्यसबाहेक अब नेपाल टी-20 आई विश्वकपको तयारीमा केन्द्रित हुनेछ। त्यसका लागि नेपालले विश्वकप आयोजक मध्येको एक वेस्ट इन्डिज ए टिमलाई स्वागत गर्दैछ। ओमानबाट स्वदेश फर्किएपछि मोन्टी देसाईको टोली यसै महिनाको 13 देखि 23 गतेसम्म 5 खेलको सिरिजमा व्यस्त हुनेछ।